Everyone, welcome back to again my vlog. सबैजनालाई एकदमै स्वागत छ र फेरि आज अर्को भिडियो लिएर आएको छु, किनकि आज हामी जाँदैछौँ हाइक र हाम्रो हाइकको डेस्टिनेसन रहेको छ कास्कीकोट, जुन ठाउँमा चाहिँ पूजा सार्की भन्ने फिल्म पनि सुटिङ भएको थियो र एकदमै दामी ठाउँ छ। त्यहाँदेखि पोखराको भ्यूहरू सबै हेर्न सकिन्छ, हिमालयको भ्यू, पोखराको बजारको भ्यू सबै हेर्न सकिन्छ। र आज दिन चाहिँ दामी गरेको छ, मौसम पनि एकदम दामी छ। सो आज चाहिँ स्याटरडे पनि हो र बिदा भएको कारणले आज चाहिँ हामी तिनजना, अमृत, म र अस्मिता बहिनी, तिनजना चाहिँ हाइकको लागि सुरु भइसकेको छ। र अब बिच बिचमा हामी हाइकहरू गर्दै जान्छौँ। त्यसको लागि बिचमा के के राम्रो ठाउँहरू छ होइन हेर्नलाई र त्यहाँ के के देखिन्छ म सबै हजुरलाई देखाउने नै छु। त्यतिखेरसम्मको लागि जोडिरहनु होला। बाई बाई बाई। र भर्खरै भात खाएको, त्यही भएर हिँडेको, यस्तो मलाई बोल्न पनि गाह्रो भइरहेछ। हेलो। यस, एब्सोल्युटली हो। मेरो Every Day with Sujan, Every Day with Sujan. Subscribe गर अनि हेर है, म आजको हाल्दैछु। हँ? ल भन नि त केही। Every Day with Sujan. Every day. Yes. Bye bye. सादा हाल्छु म, हेर। नाइस। एप्रिसिएसन हेर न, कस्तो दामी पाइरहेको छु मैले। लाइक त्यो खालको साहस अनि जोस र त्यो चाहिँ हुनु पऱ्यो। लाइक मान्छेहरूले एप्रिसिएट चाहिँ गरिरहेको छन्। सो दिन रहेको छ यो र आजको दिन एकदमै दामी गरेको छ। यता पनि मौसम यता क्लियर नै छ भनौँ। र बाँकीको भिडियो चाहिँ म बिच बिचमा त्यहाँ के के पाउँछ सबै हालिहाल्नेछु। सो गाइस, त्यतिखेरसम्मको लागि बाई। ल, यो चाहिँ माथि कास्कीकोट मेथलाङ जाने सर्टकट रुट हो। र अस्तिको भिडियोमा मैले कहाँ आएर धान रोपेको भन्नुहुन्छ भने ऊ त्यो खेतमा आएर मैले धान रोपेको थिएँ दिदीहरूसँग। र अहिले त्यो धान धेरै नै माथि आइसकेको छ, धेरै नै बढिसकेको छ। र यहाँको भ्यू हेर्नुहोस्, एकचोटि भ्यू हेर्नु। ल, यो बर्खाको टाइममा यो धान रोपेको खेत प्लस यो बजारको भ्यू, ओहो कति राम्रो छ। र होप यो धान राम्रै फल्नेछ, किनकि यो धान मैले पनि रोपेको थिएँ। र त्यता रहेको छ त्यो लभली हिल र एकदमै दामी देखिएको छ। Let's go. अब हाम्रो डेस्टिनेसन हुन्छ त्यो डाँडाको माथि सिधै। यहाँभन्दा हाम्रो सर्टकट हाइक भएर त्यो उताबाट नघुमाएर यो जङ्गलको बाटो भएर हामी सिधै माथि निस्किन्छौँ। अनि त्यस पछाडि हामी जान्छौँ सिधै मेथलाङ। अनि मेथलाङबाट पनि सर्टकट हाइक भएर फेरि हामी सिधै जान्छौँ सराङकोटको सर्टकट बाटोमा। त्यसपछि हामीलाई धेरै टाइम लाग्ने छैन, त्यसपछि हामी पुग्नेछौँ कास्कीकोट। त्यस बेलासम्म हेरिराख्नु होला। Bye bye. हामीले कस्तो फुल देख्यो भन्दा मैले सुनेको मात्र थिएँ, लजावटी झार। र साँच्चै नै त्यो लजावटी झारलाई हामीले छुँदा बित्तिकै त्यो चाहिँ ओइलिएको जस्तो लजाएर तल भुइँतिर झर्छ। ल, हामीले यहाँ चाहिँ टन्नै भेटेको छ। ल हेरौँ है त, यो कस्तो रियाक्ट गर्छ यसले। जस्तो अब यो छ, यसलाई मैले छुन्छु है त, कस्तो रियाक्ट गर्छ। ल, देख्ने हो भने अगाडि यसरी बसेको थियो, अब यसले पात फल्टाएर यसरी बस्यो। तपाईँलाई मैले यस्तो बनाइदिन्छु, हेरौँ। यी सबै यस्तो निहुरिएर लजाएर तल लिएर गयो। र यिनीहरू पनि सेम यस्तै नै हुन्छ है। अगाडि मैले भनेको यो सर्टकट हाइकको बाटो यही नै हो। र यो चाहिँ हामी हिउँदा बेला आमाहरूसँग आउँदाखेरि हामीले यो बाटो पत्ता लगाएको थियो। सायद धेरैलाई थाहा छैन होला, यो बाटोबाट माथि पनि जान सकिन्छ। र देख्न सक्नुहुन्छ यहाँ चाहिँ लेखेको छ, पर्यटकीय क्षेत्र चौरपाखार हुँदै मेथलाङ जाने पैदल मार्ग पोखरा 18 कास्की र बाटो रहेको छ यो। यो बाटो भएर यो जङ्गल जङ्गलको बाटो हुँदै सबै ठाउँ नै यस्तो सिँढीहरू बनाइएको छ। धेरै नै राम्रो ट्रेक छ। यदि सर्टकट हाइकको लागि हो भने यो ट्रेक रोज्नु पनि एकदम बेस्ट हुन्छ। र लेट्स चाहिँ फेरि एकचोटि पोखराको भ्यू हेरौँ। आजको दिन अलिअलि क्लियर गरेको छ, अलि पारी पारी चाहिँ कुहिरोहरू अझै पनि लागेको छ, तर अलमोस्ट सिटी चाहिँ देखिरहेको छ। ओके, let's चाहिँ यो बाटो भएर हामी माथि जान्छौँ, माथिबाट फेरि रोडहरू हुँदै सारङकोटको बाटोतिर लाग्छौँ। Bye bye. यो बाटो फेरि धेरैजनालाई थाहा नभएको भएर खासै मान्छेहरू आउनुहुन्न, कि त उताको बाटो जानुहुन्छ कि त यताकै बाटोहरू आउनुहुन्छ। सायद धेरै मान्छेलाई यो कुरा थाहा छैन कि यो सर्टकट हाइकको बारेमा। सो यो बाटो चाहिँ धेरै मान्छेहरू नहिँड्ने भएर एकदमै लेउहरू लगाएको छ र यो झारपातहरू पनि एकदमै पलाएको छ, देख्न सक्नुहुन्छ। एकदमै लेउ लगाएको छ बाटोमा, यहाँ चिप्लिने सम्भावना पनि धेरै नै रहेको छ। हो, आजको ट्र्याक चाहिँ एकदमै शरीरलाई पनि एकदमै राम्रो हुने र आजको दिन पनि एकदमै आनन्दको साथ बित्ने त्यो खालको हाइक चाहिँ मैले सोचेको छु। हेरौँ, सुरुवाती चाहिँ एकदमै दामी छ र यो सर्टकट हाइकको बाटो जाँदा झन् एकदमै मन खुसी भइरहेको छ र माथि काशीकोट त्यहाँ पुग्दा साथै मन झन् अर्को लेभलमा जानेछ। त्यहाँ एकदमै दामी ठाउँ छ, अलरेडी मैले भनिसकेको छु। सो बाई बाई। म चाहिँ यो बिच बिचका साइडका बाटोहरू यताउति कुराहरू चाहिँ हजुरलाई पक्कै पनि देखाउँदै जानेछु।
I'm on my last straw.
यो हो मेटलाङको प्रवेशद्वार र अब हामी माथि जान्छौँ। यो हो माथिको सारङकोट र यो बाटो बागलुङ बस भएर आउँछ र यो बाटो थियो जुन हामी भर्खर नै आएको छौँ। र यताको भ्यू चाहिँ यस्तो छ र त्यो माथिको सारङकोट भ्यू टावर हो र त्यहाँसम्म चाहिँ हामी जानुपर्ने हुन्छ। त्यहाँसम्म चाहिँ जानु पर्दैन होला, त्योभन्दा थोरै पर चाहिँ जानुपर्ने हुन्छ। सो आज चाहिँ स्याटरडे भएर हाइक जाने घुम्ने मान्छेहरूको घुइँचो एकदमै धेरै छ र बाटोहरूमा साइकल गर्ने र हाइकिङ गरेर आउनुभएका पनि धेरैजना भेट्यो। सो आजकल नेपालमा पनि हाइकिङ गर्ने घुम्न जाने एकदमै प्रचलन एकदमै बढ्दो छ। सो ल अब अरू चाहिँ वहीँ गएर हेरौँ ल। Bye bye, see you.
I'm on my last straw. I'm broken and I've woken up. I'm done feeding your lies. I've had enough. I can't run your place in this faulty game. And all the words you speak.
ल यहाँदेखि चाहिँ फेवाताल सबैभन्दा राम्रोसँग देखिने ठाउँ यहाँबाट देखिन्छ। र यता रहेको छ मेटलाङको एरिया, हामी जुन ऊ त्यहाँको त्यो गेटबाट भएर आएको थियो र यो बाटो पनि यस बाटो भएर पनि सारङकोट जान सकिन्छ। र आजको दिन राम्रै गरेको छ, अलिअलि बादल पनि लागेको छ तर पनि ठिक छ, राम्रै गरेको छ। र हामी जाने यता हो। फाइनल हामी यो मेटलाङको यो डाँडामा आइपुगेको छौँ र यो बाटो चाहिँ हाम्रो सारङकोट लिएर जान्छ र यो चाहिँ सर्टकट बाटो हो र जहाँ हजुर त्यो तलको बाटो पनि जान सक्नुहुन्छ। र जुन चाहिँ मेरो पछाडि रहेको छ यो चाहिँ फेवाताल हो र देख्न सक्नुहुन्छ यसमा हाम्रो केबल कारबाट पनि हामी सारङकोट जान सकिन्छ र अहिले केबल कारहरू पनि चलिरहेको छन्। र यो हो पोखरा र पोखरा एकदमै ब्युटिफुल सिटी छ, त्योमा कुनै दुई मत छैन हजुर। र त्यतानिर हाम्रो पामेको साइडतिर प्याराग्लाइडिङहरू पनि हुन्छ र देख्न सक्नुहुन्छ एकदमै धेरै प्याराग्लाइडिङहरू पनि भएको छ र यही नै हो। र अब हाम्रो यो बाटो भएर हामी माथि सिधै हामी सारङकोट हुँदै कास्कीकोटनिर र हाम्रो पसलको आन्टीले भनेअनुसार चाहिँ हामीलाई छिटो हिँड्यो भने आधी घन्टै र अलिकति ढिलो हिँड्यो भने चाहिँ हामीलाई 1 घन्टा जति नै लाग्न सक्छ भन्नुभएको छ। र मेबी हामी फास्ट नै हिँडिरहेको छौँ र एकदमै छिटो नै पुग्नेछौँ। Let's do that. यताबाट जान्छ, यताबाट जान्न।
यताबाट जान मिल्छ, तर यताबाट घुमेर।
त्यो होइन कि तल्लो बाटो होइन, यो बाटो जान्छ कि नै?
यो बाटो।
जान्न। यो बाटो कता जान्छ? हजुरको घर जान्छ? यो बाटो हजुरको घर जान्छ?
यताबाट उता, यताबाट पनि जानु मिल्छ, तर उसो झाडी झाडी हो कि।
हो।
अनि त्यो घरमा।
ए, कता हो त नि हजुरको घर?
यताबाट पनि जानु मेरो घर।
ए।
यता।
खाना खानुभयो? हजुरको नाम के हो भन्नु ल?
हजुर?
हजुरको नाम के हो भन्नु?
मेरो नाम आवृत्ति, यिनको नाम विनप्सा।
कति कतिमा पढ्नुहुन्छ?
म 5 अनि उनी 2।
यहाँ पढ्नुहुन्छ कि तल पोखरा पढ्नुहुन्छ?
तल। उता।
तल?
होइन, उता हो।
हजुरको स्कुलको नेम भन्नु त।
श्री बाबु बोर्डिङ स्कुल।
हस्, thank you, राम्रोसँग जानु है। Bye bye. भाग्नु भाग्नु, दौडिनु, फास्ट फास्ट। कसले? Bye bye. यता हेरेर भन्नु न, बाई बाई। बाटो चाहिँ हामी यता हिँडेका थियौँ र त्यो बाटोसम्म चाहिँ आएको थिएँ र त्योभन्दा यता चाहिँ म आएको थिइनँ, किनकि योभन्दा माथि भएर चाहिँ सारङकोट जाने बाटो यो सबवे पनि रहेछ। सो यो बाटो पनि एकदमै राम्रो छ सर्ट हाइकको लागि, एकदमै दामी लाग्यो। हेलो कोका काका। यसको छ र त्यो अगाडिको तलको बाटो नगएर सर्ट हाइक भएर माथि सारङकोटसम्म चाहिँ जान चाहनुहुन्छ भने यो बाटो भएर चाहिँ हजुर जान सक्नुहुन्छ। हेलो, नमस्ते। हजुरको नाम के हो भन्नु त?
सुहाना।
सुहाना पछि के हो?
सुहाना नेपाली।
आज स्कुल जानु भएन? किन नजानु भएको भन्नु त?
मिठाई दिनु।
मसँग मिठाई नै छैन नि त। छैन, कसम छैन ल, होइन, मसँग छैन, केही पनि छैन। म ल्याएको भइदिन्थेँ, सरी, म आउँदाखेरि दिन्छु ल। Okay, bye bye, next time है। ल, बिचरा बहिनीलाई चाहिँ मसँग क्यास नै छैन, साँच्ची भनेको मसँग फोन पेमा मात्र छ। नेक्स्ट टाइम आउँदा म तिमीलाई ढुक्क दिन्छु है, म हेर्छु नि यहाँ भिडियोमा, म तिमीलाई चिनिरहेको हुन्छु, म दिन्छु ल। Bye bye. ल, बहिनीलाई चाहिँ फर्स्टमा चक्लेट चाहिएको थियो अरे र मसँग चक्लेटहरू हामीले केही पनि बोकेकै छैन, त्यस्तो स्न्याक्स त्यस्तो चक्लेटहरू केही पनि बोकेको छैन। र बहिनीलाई चाहिँ चक्लेट छैन भने पछाडि पैसा भयो भने दिनु भन्ने थियो, र पैसा पनि मसँग छैन क्या, 1 रुपियाँ नै छैन। र त्यही क्युआरमा चाहिँ अलिअलि होला, त्यो बाहेक चाहिँ अरू मसँग अलिकति पनि छैन। र यहाँ चाहिँ एकदमै पुरानो घर छ है, सायद यहाँ मान्छेहरू बस्नुहुन्न। आरामै हुनुहुन्छ आमा? के गर्नुभएको यो दाउरा निकाल्नु भएको? यो चाहिँ बर्खा ऊहरूलाई हालेको, बाख्राहरूलाई हालेको घाँसको दाउरा मेबी। र हामी पुग्न पर्ने चाहिँ ऊ त्यहाँ माथिको जुन यहाँदेखि देखिरहेको छ सारङकोटको होटेलहरू, हामी त्यहाँसँग पुग्नुपर्ने हो।
I'm on my last straw. I'm broken and I've woken up. I'm done feeding your lies. I've had enough. I can't run your place in this faulty game. No, and all the words you speak mean nothing more to me. 'Cause I'd start over.
ल, यो चाहिँ कास्कीकोटको मेन ठाउँ, मेन बजार, मेन गाउँ हो। र यहाँ चाहिँ होटेलहरू, रेस्टुरेन्टहरू हजुरहरूले जति नै पाउनुहुन्छ। र यो रहेको थियो हामीले खाजा खाएको ठाउँ, एकदमै नमिठो बनाएको ठाउँ। लाइक दाइले मेहनत गर्नुभएको थियो, तर त्यस्तो खालको मेहनत देखाउनु भएन कि खासै खाजामा। सो हजुर आउनुहुन्छ भने चाहिँ यो होटेलहरूमा बस्नु होला। र माथि लेखेको छ देखाइ हामी जाने चाहिँ यो माथि कास्कीकोट मुख्य कालिका मन्दिर हो, यो लेखेको ठाउँनिर हामी जाने। अब चाहिँ हाम्रो खाजा खाएपछि चाहिँ फाइनल डेस्टिनेसन चाहिँ त्यतानिर हाम्रो मोडिन्छ। Let's see, अब चाहिँ हामी जान्छौँ है त। Bye bye, see you. यो घरहरू देख्नु भएको छ नि, हो यो घरहरू पनि सायद त्यो मुभीको सुटिङमा सायद युजेस भएको थियो होला। एकदमै दामी छ है यो। सच नाइस घर। यो मुभीमा केही न केही सिन छ पक्कै पनि यो घरलाई पनि युज गरेको थियो, किनकि यो घर यति राम्रो छ कि यति राम्रो छ, यस्तो दामी छ, म देखाइदिइहालेँ। र यो घर पनि यत्तिकै राम्रो छ। नमस्ते बुवा, आराम हुनुहुन्छ? र योभन्दा चाहिँ माथि र ऊ त्यो लोकेसन देख्नुभएको छ नि, त्यो लोकेसनमा चाहिँ आर्यन सिग्देल र अर्को त्यो हिरोइनको नाम चाहिँ थाहा भएन हो, उनीहरू चाहिँ यसरी झरेको सिन्स चाहिँ ऊ त्यो माथिनिर हो।
मैले के गरेर मसँग बोल्नुहुन्न? मसँग बोलेर जात घटुवा हुन्छ र?
भनेपछि जुत्ता चप्पल लान पाउँदैन है। ए हस् हुन्छ, म छाडिदिन्छु। ल फाइनली यो माथि मन्दिरमा हामी आइपुगेका छौँ। यो चाहिँ मन्दिरको थोरै तलको भाग हो, जो चाहिँ पिकनिकहरू खानको लागि उहाँ बसिराख्नु भएको छ केही मान्छेहरू। र यहाँ चाहिँ हाम्रो बुवा र आमाले चाहिँ मजाले घाँस काट्दै हुनुहुन्छ। कहाँ लाने आमा यो घाँस? तल बस्तीमा? यो हजुरको आफ्नै हो कि? ए अँ ए अँ भूमिबाट हिँड्दै आएको, त्यही भएर अलिकति गाह्रो भयो। ल फाइनल भ्यू भनेको यही नै हो। यहाँदेखि चाहिँ सबै देखिन्छ। यताको साइड चाहिँ देखिया छैन, यो साइड चाहिँ पुरै हिमालको साइड चाहिँ सबै ढाकेको र भर्खर नै यसमा पनि सबै कुहिरोहरू लागेको थियो, जस हामी आउँदा बित्तिकै क्लियर गर्यो, खुसी लाग्यो। र यो चाहिँ रहेको छ कास्कीकोटको टालहरू र त्योभन्दा पछाडिको चाहिँ फेवाताल, जुन यहाँबाट पनि एकदमै क्लियरली देखिरहेको छ। र यहाँदेखि भ्यू चाहिँ एकदमै दामी देखिन्छ है। र यही नै हो फाइनल सुट, जुन पूजा सार्कीको फाइनल सुट भएको थियो। र यहाँ चाहिँ फुलहरू चढाउने ठाउँ पनि छ। यो ठाउँ देखेर हजुरहरूलाई पनि धेरै सिन्सहरू याद आयो होला, जुनमा चाहिँ पौडी खड्काले होइन मेरो बिहे गरिदिनु कि क्या हो, तिमी भन्दा त पूजा नै गतिलो रहेछन् गारे भनेको मलाई पनि याद आयो।
जति तिमी
एकदमै खुसी लाग्यो, किनकि हामी आएर मात्रै यति भ्यू खुल्छ भनेर मैले सोचेको थिएन। यति धेरै कुहिरो लागेको थियो तल, तर हामी यहाँ आउँदा बित्तिकै यस्तो दामी गर्यो, यस्तो दामी गर्यो, सबै देखियो, सबै यहाँ यतादेखि लिएर सबै भ्यूहरू देखिएको छ। एकचोटि म फेरि यस्तरी देखाइदिन्छु है। यति राम्रो गरेछ। र यताको साइड चाहिँ मलाई थाहा भएन, यहाँदेखि यता म आएको छैन। र यो चाहिँ हो हाम्रो पोखरा बजार। एकदमै राम्रो छ। र कास्कीको पनि एकदमै राम्रो ठाउँ हो, हेर्न सक्नुहुन्छ यति धेरै बसेको जमिन छ यहाँ। नेचरले एकदमै भरिपूर्णता रूपले दिएको छ कास्कीलाई। र यहाँ धेरै सिन्सहरू सुट भएको थियो, धेरै सिन्सहरू जुनमा चाहिँ पूजा सार्कीको आर्यन सिग्देलले पूजा गर्नेदेखि लिएर उनीहरूको जुन पुर्ख्यौली पूजा गर्ने परम्परा हुन्छ त्यो पनि यहीँनिर सुट भएको थियो। र लास्टमा चाहिँ आर्यन सिग्देललाई पूजा गर्न पनि दिँदैन, उहाँको बुवाले चाहिँ आफै कन्टिन्यू गर्छु भनेर भन्नुहुन्छ। त्यो यही नै हो लोकेसन, एकदमै दामी ठाउँमा फिल्म सुट भएको थियो र होप त्यो फिल्मले एकदमै राम्रो सेल्स ग्रोथ गर्नु पनि सफल भयो, एकदमै राम्रो छ। यो चाहिँ मन्दिर हो, सायद यही नै हो हाम्रो महल। यो चाहिँ पहिलेको धेरै पहिलेको जमानामा महलहरू बनाइएको थियो अरे। र पहाडीको पनि एकदमै दामी भ्यू देखिरहेको छ। ल यो भित्र चाहिँ के छ त नि, यो भित्र भगवान् हुनुहुन्छ, दर्शन गरे भगवान्। र यता रहेको हाम्रो पोखराको माछापुच्छ्रे अन्नपूर्ण एरियातिर, जुन चाहिँ घाम लागेको बेला चाहिँ एकदमै सफा देखिन्छ, हिमालहरू सबै देखिन्छ, तर अहिले चाहिँ देखिरहेको छैन। ल अल ओभर सबै यही नै थियो।
र हजुर आएर यहाँ यस्तो पनि बनाउन सक्नुहुन्छ यदि हजुरमा सिप छ भने। र यतादेखि चाहिँ पोखरा बजार अलिअलि चाहिँ देखिएको छ। यो कुन साइड हो? सायद यो चाहिँ हेम्जा साइड हो। हजुर यति टाढा हुनुहुन्छ कि हेम्जाको साइडभन्दा थोरै माथि मात्रै हुनुहुन्छ। सो यही नै थियो कास्कीकोटको मेन ठाउँ, जुन आज हामीले 4-5 घन्टा लगाएर यति लामो, यति हार्ड हाइकिङ गरेर यहाँसम्म आएको थियो र एकदमै दामी ठाउँ। र यो चाहिँ फाइनल त्यो मुभीको सुट आउट भएको, सबै मुभी सिन्सहरू भएको यो ठाउँ धेरैलाई याद पनि छ होला। र एकदमै खुसी लाग्यो कि यहाँ बादल चाहिँ लागेन। अगाडि हामी आउँदासम्म चाहिँ बादल लागिरहेको थियो र हामी आउँदा बित्तिकै बादलहरू चाहिँ हट्यो। ल, यहाँको सबै कुराहरू देखाउनु पर्ने कुराहरू मैले देखाइ नै हालेँ कस्तो छ भनेर। र यो भित्र चाहिँ हामीले हेर्न पाउँदैन, किनकि यो भित्र चाहिँ अब धेरै मूल्यवान चिजहरू राखेको हुनसक्छ, त्यही भएर अलमोस्ट यहाँ चाहिँ सुरक्षित राखेको हुन्छ, त्यही भएर यो भित्र जान पाउँदैन हामी। ल, यही भन्दै आजको भ्लगलाई पनि यहीँनिर एन्डिङ गर्छु। आज एकदमै खुसी लाग्यो कि यति राम्रो हाइक, यति राम्रो नेचरमा यो भ्लग इन्डिङ गर्न पाउँदा एकदमै खुसी लागेको छ। सो गाइज, नेक्स्ट भ्लगसम्म वेट गर्नु होला। Bye bye, see you and